मेची अञ्चल झापा जिल्ला कन्काई नगरपालिका वार्ड नम्बर 3 पाथिभेरा टोल बस्ने मेची महाकाली पैदल यात्री हरिप्रसाद तिमिल्सिना भनेर मलाई भन्छन्। र ठिकै छ, धन्यवाद भाइ। मलाई तिमीले मेरो दुई चारवटा प्रस्तुति राख्न चाह्यौ, मैले जानेको तपाईँलाई दिँदैछु। म भाषा भाषी लिपि संस्कृतिहरू सबैको हुनुपर्छ नेपालमा, एक्लौती हुँदैन, सबै जातिले पनि यहाँ संस्कार पाउनुपर्छ भन्ने भावना बोकेर म जमानादेखि लिम्बू भाषा, राई भाषा, तामाङ भाषा, मैथिली भाषा, इङ्ग्लिस भाषा, मैथिली भाषा, यी अन्य अन्य भाषाहरूलाई केही मात्र संक्षेपमा म जान्दछु। जाने नजाने पनि देशलाई लाने छु इच्छा अघि नै बढाई, छन् पाठशाला यतिका खुलेका, पढाउनेहरू छन् यिनमा झुलेका। सबभन्दा पहिले म आफ्नो गाउँको संस्कृति, म पान्थर फिदिम सुभाङ भन्ने गाउँमा जन्मिएको हुँ। त्यहाँ हाम्रा लिम्बू जातिहरू मेरा साथीसँगै पढेका साथीहरू थिए, सुवाङहरू थिए, लाउतीहरू थिए। अनि तिनीहरूसँग मैले तिनी साथीहरूसँग पढ्दाखेरिका मेरा सहपाठीहरू लिम्बू नै भएको हुनाले मलाई भाषा सिकाइदियो न भन्दा उनीहरू अनि हामी लाप्पा खेल्थ्यौँ।
हजुर।
अरे कोन पिनी भामु आँखो भन्थे, के भनेको भनेर म सोद्धाखेरि यस बाहुनलाई अहिले भनेर भनेको रहेछ। अब त्यस्तै यस्तै भाषा। अब म के भन्छु भने सम्पूर्ण जातिहरूले आफ्नो आफ्नो भाषा संस्कृति बचाउनुपर्छ।
हजुर।
सबभन्दा कमजोरी भनेको राई लिम्बू तामाङलाई म आफू सुझाव दिन्छु कि आफ्नो भाषा आफू राख्नुहोस्, आफूले चबाएर आफू निल्नुहोस्।
हजुर।
अर्काले मैले चबाइदिएकोले तपाईँहरूलाई चबाउनु मिलिँदैन।
उम्,
तपाईँहरू घरमा बोल्दाखेरि बाबुआमा त अझै पनि स्पष्ट छन्, छोराछोरीलाई सिकाउनुहोस्। अब सिकाउँदाखेरि आफ्नो भाषा अनुसारको छिट्टै बिहान उठेर हारा पौडे नम्थे भेलको थे जोङ बाबे भनेर भन्नुहोस्। घाँस सेके टिटिममा मङ्गेन्दा खामु नोरिया मैचारे, तपाईँहरू घरका संस्कृति व्यवहारिकता पनि भन्नुहोस् र सिकाउनुहोस्।
हजुर। अँ।
र म लिम्बू जातिहरूले हामीलाई गाली गर्नुहुन्छ, तपाईँहरूको आफ्नै कारणले अब झैँ त्यस्तै खालको भोइस निकाल्नुहुन्छ तपाईँले।
हजुर हजुर। कुरा नबुझेर।
अब झैँ यो नाचुचेहरूले हाम्रो भाषा लिपिहरू खतम पार्यो भन्नुहुन्छ। हामीले खतम कहिल्यै पारेको होइन, तपाईँहरूले नै पारेको। तपाईँहरूले छोराछोरीलाई लत्ती नसी सुन्सी भनेर एक दुई भनेर सिकाउनुहोस्, क भनेर सिकाउनुहोस्, ख भनेर आफ्नो जातिबाट सिकाउनुहोस् न। सिकाउनुहुन्न अनि बाहुनलाई गाली गर्नुहुन्छ। बाहुनले त तपाईँहरूलाई आफ्नो बाहुनले आफ्नो संस्कृति बचाउनलाई लिम्बूलाई ल्याएर कीर्तनमा ल्याएर कृष्ण हे कृष्ण कृष्णले आज आज्ञा भन्छ भनेर तपाईँहरूलाई नचाइराखेका छ।
हजुर।
तपाईँहरू बुझ्नुहुन्न। हामीलाई नचाउनुहोस्, पालम भन्न लगाउनुहोस्। म एउटा पालम तपाईँहरूको अगाडि प्रस्तुत गर्छु, सुन्नुहोला। स्वातिन होते माया लो सिङ्गो टेगिरो खाने होते माया लो को तोडी चिरो लौ अम्बै अल्लसवारो। यस्तै यस्तै राम्रा संस्कृतिहरू छन्। त्यसमा लिम्बू जातिहरूका पालमहरू छन्। पालममा भने उनीहरूको ख्याली हुन्छ। ख्यालीमा फुल फुल्यो फुकी मायालुदेखि अलेलुङदेखि खल्हानी आयौँ, सलगारीदेखि चलगरी आयौँ।
हजुर।
यस्तै यस्तै डुबो ढुङ्गोहरू माइती चेली भएर उनीहरू रातभरि धान नाचे। तर त्यति बेला सत्यता थियो। डुबो ढुङ्गो यदि माइती पऱ्यो, यदि रातभरिभन्दा भरे माफ मागेर उनीहरू उ गर्थे। राम्रो खालको थियो संस्कृति। तर अहिले चाहिँ राई लिम्बूमा अलिकति विकृति हामीले गर्दाखेरि, हामी छेत्री बाहुनले गर्दाखेरि अहिले उनीहरूमा पनि विकृति आएको छ।
हजुर।
तर त्यो नगर्नुहोस्, आफ्नो भाषा लिपि बचाउनुहोस्। पछि खोज्नु पर्ला, हनुमानै पैसो खोजे जस्तो तपाईँहरूले आफ्नो भाषा पछाडि खोज्नुहुन्छ। अहिले त बुढापाकाहरू घरमा छन्, हजुरबाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, आफूभन्दा पूर्वज हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरू छोराछोरीलाई भाषा सिकाउनु हो। अब हेर्नुहोस्, यहाँ चारैपट्टिबाट छेत्री बाहुनले हामीले आक्रमण गरेको छ।
हजुर। हजुर।
स्पष्ट हामीले तपाईँहरूलाई घोषणै गरेको छ। म प्रष्ट बोल्छु, म कहिल्यै झुटो बोल्दिनँ। किनभने इमासाम खेमासाम कल्याणधानी आइतबारे अल्लो सेवारो भनेर हिजो पूजा गरिन्थ्यो। इमा भनेको के हो? भगवती भनेको होइन, देवी भनेको होइन।
उम्, हजुर।
पूजा गर्दाखेरि इमासाम खेमासाम कल्याणधानी आइतबारे सेवारो भनेर पूजा गरेको आज त्यो तपाईँहरूले छोड्दै हुनुहुन्छ, नछोड्नुहोस्। अब माथि हेर्नुहोस्, हाम्रो संस्कृति धरोधर पाथिभराको यत्रो हाम्रो संस्कृति थियो, अहिले त्यो एउटा ढकाले हो कि पक्काले, त्यहाँ गएर हाम्रो ढकाल हो कि पक्काल हो म त जान्दिनँ, त्यो ढकाल होइन, त्यो पक्काल हो।
हजुर।
ढकाल भए त यस्ता काम गर्ने थिएन। हाम्रो संस्कृति पाथिभरा मातालाई चारैपट्टि आक्रमण गरेर आज देख्यो होला नि सपना, पाथिभरा माताको कस्तो शक्ति भन्ने अहिले देख्यो कि देखेन? अधिराज्यभरि त्यही पाथिभरा मातालाई केवल कार र सार चलाउने भएर यो गति भयो। देख्यो, थाहा पायो होला नि पाथिभराको शक्ति कति रहेछ, अधिराज्यभरिको नेपालीलाई थाहा भयो होला नि, प्रष्ट थाहा भयो कि पाथिभरालाई चलाउनु हुँदो रहेछ भन्ने कुरो थाहा भयो होला।
थाहा भयो।
अब त यिनीहरूलाई चेत्नुपर्छ, टाउकोमा घुस्नुपर्छ। पाथिभरा मातालाई भगवतीलाई कहिल्यै पनि हामी हेला गर्नु हुँदैन। उनलाई लत्याएको हुँदाखेरि आज यो गति भयो। र भाइ धन्यवाद, मैले अलिकति लिम्बू जातिबाट गरेँ, केही मैले जाने नजाने।
अनि बुवा कति सालमा अरे तपाईँ मेची महाकाली पैदल यात्रामा जानुभएको?
मेची महाकाली त मैले सुरुवात गरेको 70 सालको असोजको महिना 18 गते मैले 16 मेचीदेखि महाकालीसम्म पैदल यात्रा 44 दिन म मेची महाकाली पैदल यात्रा पुरा गरेको छु।
44 दिनमा चाहिँ पुरा भयो।
प्रत्येक ठाउँमा इन्ट्री गरेर राज्यले दिएर अनि त्यहाँबाट आएर मैले सम्मान पनि राज्यले दिएको छ, मैले पुरस्कार पाएँ।
अनि यो अभियानको मुख्य उद्देश्य चाहिँ के थियो बुवा?
यो राष्ट्रियता हामी नेपाली एक हौँ, हामी कुनै पनि खण्ड अखण्ड नहोस्। चारपट्टिबाट अन्तर्राष्ट्रले हामीलाई हेरिरहेको छ, दिव्य दृष्टिले दुई ढुङ्गाको तरुललाई यसलाई चारैपट्टिबाट उँभो र उँधोबाट च्यापेको छ।
आक्रमण नगरोस्।
तर हामी एकजुट भएर जातीय दङ्गा यहाँ नबढाउँ, हामी एक हौँ भनेर हामी राष्ट्रियता झन्डा बोकेर म अगाडि बढ स्पष्ट हिँडेको हुँ।
हजुर,
मलाई दुई मत छैन, म साँच्चै स्पष्ट बोल्ने भने म राजावादी, यो देशमा राजै चाहिन्छ भन्ने मान्छे हुँ।
राजा चाहिन्छ भन्ने तपाईँको चाहिँ।
आज पनि राजा भन्छु, भोलि पनि राजा भन्छु, यो देशमा राजै चाहिन्छ। यी आइते जाइते खाइते यी अन्य खाने हजारवटै भ्याउसा कुकुर पाल्नुभन्दा भालु कुकुर एउटा पालौँ भन्ने मेरो उद्देश्य हो।
हजुर
कुकुरै पाल्नुपर्छ भने भाले कुकुर पालौँ, गुनी खानुपर्छ भने हात्ती उख खाउँ, भँगेरा उख नखाउँ भन्ने भावना भएको व्यक्ति हुँ। यहाँ हेर्नुहोस्, हिजो पञ्चायतकालमा हिरालाल विश्वकर्मा शिक्षा मन्त्री थियो, के शिक्षा मन्त्री कामीलाई दिएको थिएन त? हिजो तानाशाही थिएन, आज छ तानाशाही। हिजो हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री दिएको थियो, मानबहादुर जबेकीलाई दिएको थियो, पद्मसुन्दर लाउतीलाई दिएको थियो, विष्णु महाजनलाई दिएको थियो।
हजुर।
आज खै लिम्बूहरूलाई मन्त्री? आज तानाशाही के आज छ?
अनि फेरि राजा हुँदा त यसरी खुल्ला रूपमा बोल्न पाउने अधिकार थिएन, पढ्न पाउने अधिकार थिएन भन्छ नि त।
स्पष्ट हिजो मैले हिजो पाउँथ्यो, मैले लिम्बू भाषा त राजाकै पाला सिकेको, के लिम्बू भाषा प्रतिबन्ध लगाएको थियो त? अब भाइलाई अर्को एउटा मैले प्रस्तुति भने लिम्बूको बारेमा तामाङ भाषालाई हेर्नुहोस्, मैले अलिकति सबै जातिको अगाडि बढाउँदछ।
हजुर।
तामाङ भाषालाई फ्यापुला है जमन मुला न भन्छ, जमन मुला जमन मुला, खाङ्ने भए तोड्ने भए मार्ने भए यसो खाऊ कान्छा भए आचा भए ऐ जो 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 भने आम्भै भन्छ लिम्बू भाषाले भने, तामाङ भाषाले जो जो भन्छ।
जो जो
जो जो भनेको दाजु भनेको, नाना भनेको, दिदी भनेको, खाङ्नीमा भनेको, हैरकुइङ भनेको। म इङ्ग्लिस भाषाबाट पनि अलिअलि केही मात्रामा जान्दछु, किन आसेङ भन्छ, पाराङ भन्छ, र लिम्बू तामाङ भाषा पनि एउटा गीत म गाइदिन्छु।
आस्याङहरू, आस्याङ पनि भन्छ। ल हुन्छ।
च्यागोले नमदगो च्यागोले च्यागोले नमदगो च्यागोले, हुम्बो हुम्बो लेकमा म जाँदा भोटेको तोरो साङ्लोमा, खम्माको छोरी लान्छ भने रुपियाँ थोकर नङ्लोमा, लास्सो ए लास्सो जमन मुला न जमन मुला जमन मुला, राम्रो छैन भनेको जमन मुला भनेको यस्तै यस्तै हुन्छन्। र तामाङ भाषाको अलिकति मैले प्रस्तुति। अब
राई भाषाको पनि आउँछ है तपाईँलाई?
राई भाषा नेपालमा भएका जातीय मध्येमा अप्ठ्यारो भाषा भनेको राई, साह्रै अप्ठ्यारो।
साह्रै अप्ठ्यारो, धेरै खाले।
9 लाखे राईको 9 लाखे भाषा, लिम्बू र तामाङको जस्तो हुँदैन। जातीय उनीहरूको व्यक्ति अनुसारको भाषा हुन्छ। त्यसमा बान्तवा भाषा चाहिँ मलाई केही मात्रामा प्रस्तुत गर्छु।
सबभन्दा अलि सजिलो बान्तवा नै होला।
मैले भाषा 12वटा भाषा मैले केही मात्रामा सिक्ने प्रयास गरेँ। त्यसमध्येमा बान्तवा भाषाको म गीत गाउँदैछु। म साखिला उँधौली उँभौली हुँदो रहेछ, सालमा एकपल्ट निक्लिने गर्छन्। त्यसमा एउटा प्रस्तुति अगाडि बढाउँदैछु। सोए डोले सोए हो अर्को डोले खै, इसिन कौली सेउरी त सेरे रे, इनाचीमा जाऊ है पेलेले, ए डङ्को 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 ने डङ्को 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 ने भनेर ढोल बजाउँछन्। तिनीहरूको भाषाहरू त्यो खालको हुन्छ। यो साखिला नाच त्यति बेला सालमा एकपल्ट उँधौली उमौली नयाँ वर्षको बेलामा नयाँ वर्षमा उनीहरू एकपल्ट राई जातिले निकाल्छन्।
हजुर। उधौली उभौलीमा नयाँ वर्षमा।
त्यस्तै त्यस्तै अब एउटा हाम्रा
हजुर।
तराईका भाषामध्येमा मैथिली भाषा तपाईँहरू भाइ मैले जे जति जाने त्यो प्रस्तुत गर्छु। ओकरा छ टका देखै छै की कहलियै अम्मा पहाडे देखै छै हमरा, पहाडे न है ई गोल बजार सिरा गोल बजार रहने वाला बुढुवा है, की देखै छै हमरा चेहरा देखै छै न, यी यहीँ तराई लड़का बुढुवा है। यस्तै यस्तै भाषा हुन्छ। र मधेसी भाषा त अझ बढी आउँछ मलाई आउँछ।
सबै आउने रहेछ यहाँलाई।
र मैले मेची महाकाली पैदल यात्रा गर्दाखेरि जुन जात भेट्छु पश्चिमतिर हाम्रा जातिहरू हाम्रै कस्ता खालका छन्, अलिकति अनौठो बोल्ने छन्।
हजुर।
अनि हजुर कहाँ आउनु भनेको छु के अरे, हजुर के भन्नुको छ भने के अरे, खाना खानु भन्नुको छ भने के अरे, यस्ता के अरे कुरो गर्छन् उनीहरू।
भाषा मिल्दैन पश्चिम र पूर्वमा।
तर मलाई चाहिँ भगवान्को कृपाले यो के कहाँ सिकेँ, म सबै जातिको छिमेकी बसेको हुँ। तर भगवान्का कृपाले मैले जहाँ रक्सी चुरोट बिडी मेरा मुखमा परेन, पाइनँ।
खानु भएन, छुनु भएन।
भगवान्ले त्यो मलाई सिकाएनन्। अहिले 105 वर्षकी मेरी आमा हुनुहुन्छ। भाइ तपाईँ हिँड्दाखेरि सायद तपाईँ त्यति मेरो आमा हुनुहुन्छ, मलाई त दाजु भन्दाखेरि पनि धेरै खुसी लाग्छ।
हजुर।
म के को बाबै, 80 पुग्न अझै 2 वर्ष छ। भाइको साइलो माइलो जेठो आमा भनेपछि भगवान्ले दिएको मलाई, यो मेरो पूर्वजले दिएको हो।
हजुर।
यो बोली नि, बोली भन्छ नि गीत गाउँदा, बोल बोल बोली देऊ रसैले, बोल बोल बोली देऊ रसैले, बोली वचन लाँदैन कसैले।
हजुर।
उहिलेका गीत हुन् पुराना गीतहरू।
पुरानो पुरानो गीतहरू।
पुराना गीतहरू राम्रा मार्मिक थिए।
हजुर।
कस्ता थिए? सिन्धुली गढिनी घुमेर आउँदा, सिन्धुली गढिनी घुमेर आउँदा, सन्तुलीमै सीता तिन राम्रो दरबार, मार्यो नि मायाले मार्यो। यस्ता खालका संस्कृति थिए। अहिलेका भाइ बिनाहरूका के के जाति भन्छन्, म अहिलेको चाहिँ मलाई किन पपा ढाडा ढा गर्छन्, यी खालका गीत चाहिँ मलाई आउँदैन।
अहिलेको त अलिक अर्कै खाले गीतहरू छ, पप गीतहरू।
र पनि try again, try again, food boy, getting the sky, how can you get up boy, you should never try. म अझै ट्राई गरिरहेको छु, अभ्यास गरिरहेको छु, म पढिरहेको छु।
हजुर।
पढ्नै पर्छ, यी विद्याहरू नपढिकन विद्वम छ निपतम छ नै, म पढ्नै पर्छ, पढ्दैछु अहिले पनि।
अध्ययन गर्नै पर्छ।
बिहान चाँडो 4 बजी म अनिवार्य उठ्छु, उठेर नुहाइधुवाइ गरेर म आफ्नो संस्कृति गीता भागवतहरू म अहिले हेरिरहेको छु र अध्ययन गरिरहेको छु, त्यसबाट ज्ञान सिकिरहेको छु। अझै म बालकै छु जस्तो लाग्छ, म बुढो भए जस्तो पनि महसुस छैन भाइ।
महसुस छैन।
अहिले बुढो भए जस्तो पनि छैन मेरो।
अनि अब अन्तिममा आएर नि जस्तै आफ्नो भाषा लिपि।
अन्तिममा तपाईँहरूलाई के भन्नुपर्छ, एउटै भनाइ नेपाल अधिराज्यभरि, नेपाल 14 अञ्चल 75 जिल्ला थिए, अहिले 76 77 बनाए अरे।
हजुर।
हामी नेपाली एक दाजुभाइ, तल्लो घर माथिल्लो घर सबै जातीय दङ्गा नगरिकन, म बाहुन हुँ, बाहुनले अलिकति शोषणदायी गरेको छ।
हजुर। सबै एक नेपाली।
म बाहुनकै छोरो हुँ, तर बाहुनले अलिकति शोषणदायी गरेको छ। त्यो शोषणदायी बाहुनले पनि प्रष्ट भन्नुपर्दाखेरि बाख्राले खाएको बिरुवालाई बाहुनले खाएको देश काम लाग्दैन।
खुलस्त रूपमा भन्नुपर्दा।
बाहुनले राजनीति गर्ने पनि होइन। हाम्रो काम के हो?
हजुर।
पूजापाठ गर्ने, शिक्षा दीक्षा दिने, विद्वम छ नेततम छ नैव तुल्य कदाचन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वानतालाई लिएर सबैलाई शिक्षा दीक्षा दिने, सही मार्ग देखाउने हाम्रो जिम्मेवारी हो।
हजुर।
त्यो बाटामा हामीले सबभन्दा जिम्मेवारी हामीले वहन गरेका छौँ।
बाहुनको जिम्मेवारी
हामीले राजनीति गर्ने नै होइन।
राजनीति गर्ने होइन, देश चलाउने होइन,
बाहुनले जब यो देशमा राजनीति सुरुवात गरो त्यस दिनदेखि यो देशमा विखण्डन भएको शास्त्रले यो भागवतले भनेको प्रश्न कुरा तपाईँलाई भन्छु। बाहुनले जुन दिन राजनीति गरो, यहाँ हेर्दाखेरि झलके बाहुन, माधवे बाहुन, प्रचण्डे बाहुन, ओली बाहुन, सबै बाहुन, यो जम्मै बाहुन भएर यो देशमा हिजो मनमोहन बाहुन, हिजो के थिएन नि त, मतवालीहरू यो देशमा माथिल्लो स्तरमा पुगेका थिए नि त।
देशै सिद्ध्याए।
क्वाँथु चौधरी पुगेको थियो, टेकनारायण राजवंशी पुगेको थियो, गोपाल चन्द्र राजवंशी पुगेको थियो, पद्मसुन्दर लाउती पुगेको थियो, मानबहादुर जोगेजी पुगेको थियो नि।
हजुर।
आज खै बुद्धिमान तामाङ पुगेको थियो, भोजपुरको राई एउटा के पुगेको थियो, बलबहादुर राई पुगेको थियो, दमाईको छोरो शशि खतिवडो, त्यसको बुढाबुढी दमाई निल्याएको दमाई पनि थियो। हिजो शिक्षा मन्त्री को थियो? हिरालाल विश्वकर्मा। कामी थियो, कामी अगाडि दियो सल्काउँथ्यो पुराणमा।
यो कामीले सल्काउँथ्यो, पछाडि हामी ब्राह्मण भनाउँदा चाहिँ हरिओम गणनाथ गणपति गौँ मय भनेर हामी हात हलाउँथ्यौँ कामीका पछाडि पिनमा बसेर।
पछाडि बसेर
आज हिजो तानाशाही थियो त, त्यो कामीलाई कसरी शिक्षा मन्त्री दियो? शिक्षा भनेको सबभन्दा उच्च स्तरमा विद्वान होइन, भागवत पाठ गर्ने ठाउँमा दियो सल्काउँथ्यो कामीले। आज कामीलाई कहाँ दिएको छ? त्यो मक्ख बनाएर, हामीले मक्ख बनायौँ, अहिले मक्ख बनाएर तिमीलाई राज्य दिउँला।
मख बनायो होइन,
अनि दुनियाँभर विराटनगरमा दुईजना हाम्रा नेपाली आमाका छोरालाई लगेर राज्य दिने, लिम्बुवान दिने, खम्बुवान दिने भनेर यी डाइना नेताहरूले बिगारिदियो, उकासेर
पहिला उक्सायो,
उक्सायो उक्सायो अनि बिगार्दै
बिगारिदियो। 50% ज्यान गयो।
पहिला चाहिँ कुराले उक्सायो,
भनेपछि हामीले एक भएर नेपाललाई उच्च स्तरमा पुर्याउनु पर्छ। यो जातीय दङ्गा जहिलेसम्म हुन्छ, अन्तर्राष्ट्रमा हेर्ने हो भने जातीय दङ्गाले देश सखाप भएको छ, सखाप भएको छ।
सखा पनि छ नि जातीय दङ्गाले।
अब एसिया, अफ्रिका, अस्ट्रेलिया सात महादेशमा हेर्ने हो भने हेर्नु त सेमिनमा त्यही भएको छ, डेनमार्कमा त्यही भएको छ। म त इतिहासको विद्यार्थी हो, जमाना इतिहासको विद्यार्थी हो म। इतिहास केही मात्रामा मैले पढेको थिएँ। मैले 32 सालमा एसएलसी पास गरेको थिएँ, 32 सालमा। त्यति बेला 900 पूर्णाङ्क थियो। अहिले यी कम्पट झम्पट लम्पटले मसँग एउटा राइटिङ लेख्नु पऱ्यो भने यिनीहरूले त सक्दैन, सक्दैन भने मेरो दिमाग हेर्ने फोरेर हेर्ने हो भने यत्रो जातीय भाषा अट्ने मेरो टाउको कस्तो होला?
ए सक्दैन,
यदि यो टाउको कसैलाई दिने भए,
टाउको महान महान छ।
यो टाउको दिने भएदेखि राखेदेखि म दिने थिएँ नि, शिक्षा दिन्थेँ।
महान छ
सबभन्दा ठुलो के हो भन्दा शिक्षा हो, बुद्धि।
शिक्षा।
बुद्धि त्यसैलाई के भन्छ?
अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
बुद्धिरस बलम तस्य निर्बुद्धि स कुतो बलम पश्य सिंह मधुमत ससतेन निपातति भन्छ संस्कृतमा। मैले संस्कृतमै अलिकति प्रस्तुत गरेँ। सबभन्दा विद्याभन्दा ठुलो केही छैन।
विद्याभन्दा ठुलो केही छैन।
विश्वमा सबभन्दा ठुलो विद्वान अमेरिकाको विद्वान आयो भने त्यसलाई पूजामान हुन्छ। जुनसुकै राष्ट्रको विद्वानलाई हामीले कदर गर्नुपर्छ। जातीय हेर्नु हुँदैन। सबभन्दा जातीयको कारणले भेदभाव, जस्तो लिम्बूका घरको कुकुर ल्याएर मेरो तिन तलामाथि जाँदाखेरि त्यो कुकुर जात गएन मेरो।
बिग्रेको
लिम्बूले उहाँ बनाएका मिठाई ल्याएर चिउरा कुटेर मैले खाँदा जात गएन।
जात गएन,
अब यता त्यस्ता खालका दङ्गा, त्यो कुकुर ल्याएर तिन तला जाँदाखेरि त्यो लिम्बू चाहिँ मेरो चुलामा गयो भने जात गयो
गयो भन्नुपर्ने
जात गयो अरे।
गऱ्यो भने यो खालको दङ्गा। तर किताबले शास्त्रले त्यसो भनेको छैन,
यो खालको
त्यस्तो खालको भावनाको
छैन, शास्त्रले भनेको छैन, शास्त्रले कहिल्यै भनेको छैन।
शास्त्रले त्यसो भनेको छैन। त्यो मान्छेले
कर्म चाहिँ गर भनेको छ, कर्म नगरी बाहुन हुँदैन। बाहुन कसरी हुन्छ भन्यो भने कर्म गर्नु पर्यो। किन
सत्कर्म गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो।
जन्मिँदैखेरि कर्म गर्नु पर्यो, जन्मिएर के के हुन् बाहुन हुन्। जस्तो अहिले लालीखर्काको एउटा मलते काले राई बाहुन भई भएन, चार विषयबाट आचार्य गरौँ, चार विषय आचार्य गरौँ। महान यहाँका दूरदर्शी विद्वानहरूले उनलाई चरणमा अहिले उनको फोटोलाई पूजा गरेर पानी खानुपर्छ, मूर्तिलाई पनि पानी खाने भयो भएन। हो, त्यही प्रमाण हेरेर हामीले काम गर्नुपर्छ। आज मलाई भाइ
ल अब बुवासँग भेटघाट भयो, कुराकानी भयो, खुसी लाग्यो कि।
ठिकै छ,
अब आगामी दिनमा पनि अब भेट भयो भने हामी भिडियो बनाउनुपर्छ बुवा।
ठिकै छ।
अब बाँकी कुराहरू चाहिँ गर्दै जानुपर्छ कि।
तपाईँहरू सबैजनाले मलाई यसरी गरिदिनु, मेरा गल्तीहरू केही भयो भने सुधारेर पढ्नु होला।
म यसलाई युट्युबमा हाल्छु ल, युट्युबमा फेसबुकमा।
ठिकै छ, हाल्नुहोस्, म हजार ठाउँ हालिसकेको मान्छे के छ राज्यले मैले सेना त मैले ल हवस् हवस् हवस्।
ल ल बुवा, ल ल यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले समय दिनुभयो।